हरूको समान पहुँचको हामी वकालत गरिरहेका छौँ र कानुनको आँखामा सबै बराबर भने झैँ मेरो आँखामा हामी सबै विद्वान बराबरहरू, पूर्व मेचीदेखि महाकालीसम्मका विद्वानहरू बराबर हुनुहुन्छ। मलाई भन्ने गरिन्छ उम्मेदवार दिएपछि तप होस्, राइट होस् कि लेफ्ट होस्। मलाई यो बेला याद आउँछ, सिङ्गापुरलाई समृद्ध बनाउने ली कुआन युले भन्नुभएको थियो, उहाँले भन्नुभएको थियो, मलाई मान्छेहरू सोध्ने गर्छन् तिमी राइट हौ वा लेफ्ट हौ, मलाई थाहा छैन, मलाई यति थाहा छ, म देब्रे चल्दा होस् वा दाहिने चल्दा सिङ्गापुर अझ धनी र सुन्दर हुनुपर्छ। मलाई पनि त्यही कुरा थाहा छ, म दाहिने चल्दा होस् वा देब्रे चल्दा होस् मेरो न्यायालय स्वतन्त्र हुनुपर्छ, मेरो पेसा स्वाधीन हुनुपर्छ, मेरो पेसा स्वतन्त्र हुनुपर्छ, म निर्भीक भएर वकालत गरेर न्यायको पैरवी गर्न पाउनुपर्छ। स्वतन्त्रता र निर्भीकता हाम्रो पहिचान हो। कुनै वाद र विचारधाराको बनी बनाउ हिरासतमा हामी छैनौँ। मानव जातिले हासिल गरेका अहिलेसम्मका सबै वाद र विचारधाराहरूका सकारात्मक पक्षहरूलाई ग्रहण गर्दै हामी गतिशीलता, परिवर्तन र नयाँ जुरिस्प्रुडेन्समा विश्वास गर्छौँ। हाम्रो आफ्नै विचारधारा छ, हाम्रो आफ्नै मौलिकता छ। संविधानवादमा हामी विश्वास गर्छौँ। यसका आधारभूत कुराहरूलाई हामी जोगाउन जीवन पर्यन्त लागि पर्नेछौँ। मानवतावादमा हामी विश्वास गर्छौँ। त्यसका बहुआयामहरू छन्। मानवीय जीवनको खुसी र समृद्धिको लागि सामाजिक न्यायको, समावेशी न्यायको हामी वकालत गर्दछौँ। 21औँ शताब्दीको आवश्यकता पुरा गर्न नयाँ दर्शनको आविष्कारमा हामी नेपालका जुरिस्टहरूलाई घुम्न चाहन्छौँ। यो सबैको साझा फुलबारी हो नेपाल बार एसोसिएसन, जहाँ हजारौँ प्रतिभाहरू फल्न फुल्न र फस्टाउन पाउनुपर्छ। हाम्रो आफ्नै मौलिकता छ, हाम्रो आफ्नै जुरिस्प्रुडेन्स छ, हाम्रो आफ्नै सोसल प्र्याक्टिसहरू छन्। त्यही जगमा हामी नयाँ लिगल सिस्टम र नयाँ विधिशास्त्र विकसित गर्ने ग्यारेन्टी गर्न चाहन्छौँ। नयाँ जुरिस्टहरूलाई एक्सपोजर गरेर अन्तर्राष्ट्रिय स्तरमा हाम्रो कानुनी व्यवसाय र पेसालाई सुदृढ गर्न चाहन्छौँ। त्यसको साथसाथै न्यायालयको शुद्धिकरण र पुनर्संरचना हाम्रो मुख्य ध्येय हो। सबैलाई सम्मान गर्ने नयाँ वैकल्पिक धारा हामीले बोकेका छौँ। हामी समस्या होइनौँ, हामी समाधान बोकेर आएका छौँ। हामी वकिलहरूलाई वकिलहरूको पनि वकिल बनाउन चाहन्छौँ, समाजका सचेत अगुवा बनाउन चाहन्छौँ। 18,000 वकिलहरूलाई 3 करोड जनताको प्रतिनिधित्व गर्ने वकिल बनाउन चाहन्छौँ। 3 करोड जनताका सबै प्रकारका विभेद र असमानताहरू जो माइती घरमा पोखिन्छन्, जो सडक सडकमा पोखिन्छन्, त्यसलाई न्यायालयमा मुखारित गरेर न्यायको वकालत गर्न चाहन्छौँ। न्यायपालिकाको कुनै पनि राजनीति र हस्तक्षेप हाम्रा लागि स्वीकार छैन, न त न्यायालयको नै राजनीतिमाथिको हस्तक्षेप हामीलाई स्वीकार छ। हामी आवाजविहीनहरूको आवाज बुलन्द गर्न चाहन्छौँ। विकास मैत्री कानुन निर्माण गर्नको लागि, देशलाई समृद्धिमा लैजानको लागि हामीले क्रिमिनल कोड र सिभिल कोड जस्तै हामीले कमर्सियल कोडको विकास गरेर हामी अन्तर्राष्ट्रिय लगानी नेपाललाई भित्राएर हामी पनि उत्पादन र उद्यमी भएर त्यसलाई हाम्रै जीवनकालमा समृद्ध बनाउन चाहन्छौँ। अन्तर्राष्ट्रिय रूपमा कानुन व्यवस्थालाई प्रतिस्पर्धा गर्ने थलोको रूपमा नेपाल बार एसोसिएसनलाई एनजिओ जस्तो होइन, एउटाले लयर्स एकाडेमी बनाउन चाहन्छौँ। संविधान यो जो हाम्रो अक्सिजन हो, ऐन कानुनहरू हाम्रा नसा हुन्, न्यायपालिका हाम्रो जीवन हो। यसको आधारमा हामीलाई संविधानले मात्र चिन्दछ, हामीले संविधानलाई मात्र चिन्दछौँ। हामी सबै प्रकारका राजनीतिक पार्टीहरूका बिल्लाहरूबाट मुक्त भएर स्वतन्त्र स्वाधीन बारको निर्माण गर्न चाहन्छौँ। बार र अदालतलाई शुद्धिकरण गर्नको लागि हामी पहिला शुद्धिकरण हुन चाहन्छौँ। हामी शुद्धिकरण भएनौँ, हामी सफा भएनौँ, हामी स्वच्छ भएनौँ, हामी स्वतन्त्र भएनौँ भने न त न्यायालय नै स्वच्छ हुन्छ, न त न्यायालय नै शुद्धिकरण हुन्छ, न त न्यायालय नै सफा हुन्छ। न्यायालय शुद्धिकरण भएन, न्यायालय पुनर्संरचना भएन, न्यायालय स्वच्छ भएन भने लोकतन्त्र बच्न सक्दैन। आज देश डुब्ने स्थितिमा छ। हामीले पर्सि भोट हाल्दै गर्दाखेरि नेकपा विप्लव समूहले बन्दको घोषणा गरेको छ।
एक मिनट बाँकी।
विप्लव समूहलाई संविधान विपरीत प्रतिबन्ध लगाएर दमन गर्ने नीति सरकारले लिएको छ। हामी ती दुईटै अतिवादका विरुद्धमा उभिएर नेपाल बारलाई एउटा निकास दिने संस्थाको रूपमा हामी आह्वान गर्न चाहन्छौँ। म प्रचण्ड र केपीलाई आह्वान गर्न चाहन्छु, म विप्लवलाई आह्वान गर्न चाहन्छु। तपाईँहरूले मलाई चिन्नुहुन्न होला, म नेपाली समाजको सोसियल प्र्याक्टिसमा धेरै लागेको हुनाले उहाँहरूले मलाई चिन्नुहुन्छ। मिडियाहरूले यो आवाज पुऱ्याइदिनु होला। तपाईँहरू दुवैको अतिले देश एउटा भड्खालोमा जाँदैछ। तपाईँहरू तुरुन्तै सरकारले संविधानको बाटोमा हिँड्नुपर्छ। संविधानको बाटोमा सरकारलाई हिँडाउन यो कृष्ण शर्माले कालो कोट लगाएर न्यायपालिकामा आएर उम्मेदवारी लिएको छ। खबरदार, संविधानभन्दा माथि कोही हुँदैन, कानुनभन्दा माथि कोही हुँदैन। विप्लवजी ध्यान दिनुहोस्, अब तपाईँको त्यो बाटो पनि गलत छ, राज्यले लिएको पनि बाटो गलत छ। तपाईँहरू संविधानको बाटोमा आउनुपर्छ र सरकारले विप्लवमाथि लागेको प्रतिबन्ध फुक्का गरेको घोषणा आज नै गर्नुपर्छ।
धन्यवाद रमेशजी।
सम्पूर्ण कानुन व्यवस्थाले निर्भीकतापूर्वक यो बारमा मतदान गर्नुपर्छ। यसरी सुन्दर फुल रोप्ने प्रयास गरेको छु, यसलाई मल हाल्नु रहेछ, सुगन्ध हामी छर्नेछौँ। हस्त, धन्यवाद।
धन्यवाद।